हेलो एन्ड नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी पूर्ण खोप गाउँपालिका घोषणा गर्नलाई सुरुमा चाहिँ हामीले चाहिँ पूर्ण खोप वडा चाहिँ सुनिश्चित गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले हरेक वर्ष घरधुरी सर्वेक्षण 15 महिनासम्मको अथवा 5 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ खोप लाउनु भएको छ कि छैन, कोही खोप लाउनुबाट वञ्चित हुनुभएको छ कि कतै छुट्नु भएको छ कि भनेर चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले चाहिँ पूर्ण खोप सुनिश्चितता गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामी घरधुरी सर्वेक्षण गर्न गइरहेको छ। आज चाहिँ म चाहिँ होइन दुप्सेश्वर गाउँपालिकाको सिगरबेसी स्वास्थ्य चौकीको चाहिँ साबिक पुरानो वडा चाहिँ 5 नम्बर र माथि 9 नम्बर गैरी टोलमा चाहिँ परेको छ मेरो भागमा। त्यहाँ गएर मैले डाटा कलेक्सन गर्नेछु। कुनै बच्चाहरू खोप लाउनबाट छुट्नु भएको रहेछ भने उहाँहरूलाई चाहिँ खोपको दायरामा लिएर नियमित खोप सुचारू गर्नेछु भनेर चाहिँ प्रतिबद्धता गर्न चाहेँ। हस्, बाँकी चाहिँ म तपाईँहरूलाई बाटोमा देखाउने छु, घर घरमा गएर देखाउने नै छु। हस्, बाई बाई। अब चाहिँ म यहाँबाट हिँडिसकेँ। हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। हेर्नुहोस्, मूलधाराको चिसो पानी चाहिँ भरिसक्नु भएको छ। मूलधाराको पानी मिठो हुन्छ है। तपाईँ कता हिँड्नुभयो?
म धारामै हो।
मूलधारामा नुहाउन? ए हेर्नुहोस् गाइजहरू, मेरो चाहिँ अहिले चाहिँ म 9 नम्बर वडामा गइरहेको छु होइन। अनि त्यसपछि अर्को वडा चाहिँ उ त्यो हो, नजिक नजिक पछि गर्ने भनेर राखेको छु। फर्स्ट आज 9 नम्बर वडा सकाएर आउँछु म। साँच्चै आयो त यो त, आइज घुम्न। के हो रे?
बोकानी बोका बोकानी बोका।
जन्मियादेखि 5 वर्ष मुनिको बच्चाहरूको खोप पुरै लगाएको छन् कि छैनन्, कोही छुट्या छन् कि भनेर डाटा टिप्न हिँड्ने हो कि। तपाईँको बच्चाहरूले त लाउनु भयो होला नि होइन खोप?
बच्चा त हाम्रो त हामीसँग भइसकेको छ।
हो ठुलो। ओहो, को आयो? डोका बोका त कस्तो देख्दो रहेछ ल बोका। खै त घाँस काटेको छैन, मल बोकेको हो। ओहो, नाम के हो? एनामिन्ती कि आङा? आस्मिता तामाङ। कति वर्ष भयो हजुर? 5 वर्ष हो। खै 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 खै। आङा टाटा। कहाँबाट यति धेरै पानी ल्याउनु भयो मेमेले? आमा घरको भए छैन आमा। उही झन्डा कसले त्यहाँ गाडे, यहाँ गाड्नु पर्ने है। गाउँघर क्लिनिकको भवन हो। अब चाहिँ म फाइनली पुगिसकेँ। कान्छी तिमी चाहिँ जाऊ, तिमी चाहिँ जाऊ, म गएँ, म मेरो वडातिर लागेँ। अब मेरो चाहिँ यतातिर हो है गाइजहरू। यो अब यो लस्करै घरहरू छ। म त एउटै घरमा दुईचोटि पनि पुग्छु। म त एउटै घरमा दुईचोटि पनि पुग्छु हो क्या। यता त घुमेर जान्छु, उता आउँदा फेरि त्यही घर। सिस्टर तपाईँले टिपिसक्यो नि यो घरमा त भन्छ फेरि। हे भगवान्, म चिन्दैन कि घरै एउटै एउटै छ नि त भूकम्पले गर्दाखेरि। Bye bye Bobby, bye.
bye bye
अब भरे भेटौँला, छिटै आउला।
भरे भेटौँला।
म चाहिँ यताको बाटो लागेँ, बबी चाहिँ यताबाट उ त्यहाँ माथि गएर उ त्यहाँ पारी जान्छन् डार्लिङ। म चाहिँ अब यहाँबाट उ त्यो पारीको घरबाट टिप्दै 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 यतातिर आउँछ अब सर्लक्क टिपेर। हेर्नुहोस् गाइज, फाइनल्ली वडा नम्बर 9मा लाइन लिस्टिङ गर्न पुगिसकेको छ होइन। लाइन लिस्टिङबाट कुनै छुटेको बच्चाहरूलाई चाहिँ नियमित खोपमा लगेर खोपाउनेछौँ है। अनि त्यसकै लागि चाहिँ हामी घरधुरी सर्वेक्षण गर्न आएको छौँ। ल, कति वर्षको भयो, कति महिनाको भन्नु त? महिनामा पुरै खोप लगाइसक्यो हो? ए ल, कुनै खोप छुट्या छैन नि होइन? सलिना। हेर्नुहोस् गाइज, अब म चाहिँ होइन लाइन लिस्टिङ सँगसँगै अस्ति 27 गते एकजना सुत्केरी हुनुभएको थियो हाम्रो स्वास्थ्य चौकीमा। उहाँको चाहिँ आज सेकेन्ड पिएनसी भिजिट, यानि कि 3 देखि 7 दिनको पिएनसी भिजिट चाहिँ गर्न गइरहेको छु। म अब हजुरलाई त्यहाँ पुगेर देखाउने छु। तर मलाई सुत्केरी घर कुन चाहिँ हो थाहा छैन, यतैतिर हो भन्ने चाहिँ सुनेको थिएँ। कता पो हो बाटै थाहा छैन, यताबाट हो कि होइन म देखाउँदै जान्छु। वा, कस्तो राम्रो गाई भैँसी रहेछ। गाई होइन भैँसी मात्रै रहेछ। नउठ नउठ बस। सिर्सानीको घर बल्ल बल्ल भेटायो हामीले। झन्डा गाडेको माथिपट्टि भन्छन्, कता कता 3 ठाउँमा झन्डा गाडेको। नमस्कार, के छ खबर? यहाँ रहेछ कस्तो राम्रो के चिटिक्क बनाएको घर। ठिक छ नि? बच्चा नि लिएर आउनु ल, बच्चा नि हेर्नुपर्छ क्या। हाई गाइज, हामी अब भेटियो है फेरि फाइनल्ली। अब भेटेर यस्तो थकाइ लागेर होइन, अझै बाँकी छ। उसले त सकाएर आइसक्यो, मलाई हेल्प गर ल अब। 9 नम्बर पनि दुईवटा छ नि त, मेरो अझै एउटा टोल सक्यो, अब एउटा टोल बाँकी छ। अब त्यो सकाएर अनि जाने हो होइन गाइस। अब एकछिन खाजा खाऊँ होइन।
हात बिचरा काटा अलिकति गर। मैले जुम गरेर मैले खान्छु, तिमीहरू त खाऊ। जुम गरेर मैले खान्छु, तिमीहरू त खाऊ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
त्यो काटा है, दुई भाग अब डिभोर्स तिम्रो र मेरो। ठिक्क पऱ्यो। होल होल टिकुटेस होल टिकुटेस। ए बोरो, what the hell?
What the hell? What the hell?
गजब बेइज्जती है।
बिस्तारै गर्नु पर्दैन, बिस्तारै गर्नु पर्दैन।
What are you doing? Brother?
What are you doing now, brother?
खतरा इङ्ग्लिस बोल्दो रहेछ, सेम कुहिरेको जस्तै। नि गाइस, त्यस्तै टोना है। भिडियो बनाउने प्यासन हेर्नु, प्याटेन्ट हेर्नु, प्याटेन्ट। सरारा पानी घटामा म त प्यारी फर्कन्छु फर्कन, नाम सारे है पेन्सन पट्टामा, नाम सारे है पेन्सन पट्टामा।
कौन है ये लोग? कहाँ से आते हैं ये?
मोबाइलको मोबाइलमा मलाई कति राम्रो देखेको। ह्यान्डसेक गरिदेऊ। गुड, कस्तो बुझ्ने है। बाई बाई, टाटा। ल ल गाइस, हामीले फाइनल्ली आज चाहिँ काम सकाएर, आजको डाटा कलेक्सन सकाएर चाहिँ हामी घर फर्किँदैछौँ। बहिनी यता छ, बहिनीले मलाई हेल्प गर्यो होइन, उता आफ्नो काम सकाएर पनि। आजको घरधुरी सर्वेक्षण गर्दाखेरि चाहिँ हामीले कुनै पनि बच्चा खोप लाउन छुटेको पाएनौँ। त्यो भनेको एउटा हाम्रो चाहिँ उपलब्धि हो, राम्रो होइन, हामीले दुःख गरेको चाहिँ उपलब्धि हो भन्न चाहन्छु होइन। तपाईँहरूको गाउँटोलमा पनि कोही बच्चाहरू 5 वर्ष हुँदासम्म पनि कुनै खोप नलाएको अथवा 15 महिनाको खोप लाउन बाँकी अथवा 12 महिनाको खोप लाउन बाँकी हुनुहुन्छ भने नजिकको स्वास्थ्य संस्थामा गएर सल्लाह लिनुहोला अनि त्यही अनुसारले उहाँको सल्लाह बमोजिम चाहिँ खोपाउनुहोला। आफ्नो बच्चालाई चाहिँ खोपबाट वञ्चित हुनबाट बचाउनुहोला। आशा छ अहिलेसम्मको भिडियो हजुरहरूले हेरेर माया गर्नुहुनेछ, हजुरहरूले साथ सपोर्ट दिनुहुनेछ, लाइक कमेन्ट गर्नुहुनेछ होइन। Bye bye, thanks for watching, love you all.